नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुकमा परिवर्तन कसलाई चाहिएको छ भनेर सोधिने हो भने घुस खान पल्केका, कमिसनको सञ्जाल चलाएर ठेक्का पट्टा हत्याउने, कालो धन थुपारेका अनि पैसा र पावरको आडमा मुलुकको सिस्टमलाई चुनौती दिइरहेकाहरू बाहेक सबलाई चाहिएको छ। लोकतन्त्र आइसकेको मुलुकमा अझै पनि खुल्लम खुल्ला घुसखोरी, हत्या, लुट लगायतका विकृतिले निरन्तरता पाइरहने हो भने मुलुकवासीको दिन फिर्न सक्दैनन्। सत्तामा आसीन पुराना दलहरू सप्रिन सके, अहिले भएकै नेताहरू बदलिन सके जनतालाई के नै चाहिएको छ र? तर देशबाट हुलका हुल युवाहरू विदेशिँदा पनि मन नदुख्ने, समय अनुसारको विकास निर्माण नहुँदा पनि आपसी झगडामै दशकौं बिताउने र एउटा गरिब देशको नेताको जीवनस्तर कुनै विकसित देशको नेताको भन्दा शानदार भएपछि निराश हुनु बाहेक के नै उपाय हुँदो रहेछ र? यतिका वर्ष तपाईले कस्तो अनुभव गर्नुभयो र अबका वर्षहरूमा कस्तो जीवन चाहनुहुन्छ, यस कुरालाई सोची सम्झी भोट खसाल्नुहोला। तपाईको भोटले बाहेक यो मुलुकमा अरू कुनै चिजले चमत्कार गर्न सक्दैन। कसैले नसोचेको रिजल्ट दिन र सबैभन्दा सही उम्मेद्वारलाई विजयी गराउन सक्ने ताकत र हैसियत तपाईसँग मात्रै छ। को सही हो को गलत हो भन्ने थाहा पाउन केही गाह्रो छैन, तर याद राख्नुहोस्, गलत मान्छेलाई परिवारको प्रेसरले, साथीभाइको रिक्वेस्टले र अन्य कुनै पनि कारणले भोट हालियो भने आफ्नो भविष्यमा आफैले कालो पोते जस्तो हुन्छ। अघिल्ला चुनावहरूमा गरेको गल्ती सच्याउने मौका पनि यही हो। भोट हालेर फर्केपछि आफूले आफैलाई मैले उक्त उम्मेद्वारलाई किन भोट हालेको भनेर सोद्धा आफूले आफैलाई दिइने जवाफले आफैलाई चित्त बुझेन भने चयनले बाँच्न सकिँदैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न नयाँ रिपोर्टहरू अनि विभिन्न फलोअप लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी विशेष गरेर देश निर्वाचनमय भएको परिप्रेक्ष्यमा निर्वाचनका विषयमा कुराकानी गर्नेछौँ। आचार संहिता उल्लङ्घन भएका केही न्युजहरू आएको परिप्रेक्ष्यमा त्यसलाई फलोअप गर्नेछौँ, सम्बन्धित निकायसँग सोधपुछ गर्नेछौँ अनि त्यस लगायत आज हामी विराट पोल्ट्री फार्मको विषयमा कुराकानी गर्नेछौँ। सम्बन्धित निकायसँग कुराकानी गर्ने साइत आज जुरे जस्तो छ। हामी आज यसबारेमा कुराकानी गर्नेछौँ रिपोर्ट सहित। अनि त्यसै गरी यहाँलाई थाहा छ, हामीले अघिल्लो योभन्दा अगाडिको कार्यक्रममा साउदी अरबमा अलपत्र परेका नेपालीहरूको विषयलाई लिएर त्यहाँ मानिसहरू पठाउने म्यानपावर व्यवसायीसँग कुराकानी गरेका थियौँ। त्यसको फलोअप आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ भने स्वास्थ्य चौकी, झापामा रहेको स्वास्थ्य चौकी जहाँ कर्मचारीहरू जाँदैनन्, भएका कर्मचारीहरू पनि सुतेर बस्छन् अनि त्यहाँ काम गर्ने कर्मचारीहरू प्राइभेट क्लिनिक चलाउँछन्, त्यसबारेको रिपोर्टमा भएको फलोअपको बारेमा आज हामी कुराकानी गर्नेछौँ। समयले साथ दिएमा काभ्रेमा क्रसर उद्योगले क्षति पुर्याएको, केही गाउँहरूलाई तहस नहस पार्ने स्थिति देखिएको बारेमा पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, देशमा 2 दशकपछि स्थानीय निकायको निर्वाचन हुँदैछ। निर्वाचनमा सरकार र राजनीतिक दलहरूले जालझेल गर्न छाडेका छैनन्। सरकार र सरकारमै बसेका व्यक्तिहरू निर्वाचन आचार संहिता विपरीत कामहरू गरिरहेको रिपोर्टहरू प्राप्त भइरहेका छन्। दुःखको कुरा यो छ कि ती रिपोर्टहरू सत्य हुन् होइनन् त्यसलाई हेर्ने अनुगमन गर्ने निकाय छैन र सत्य हुन् भने कारवाही गर्ने तदारुकता निर्वाचन आयोगले देखाएको छैन। जनतालाई छलेर वा कुनै किसिमले प्रभाव पारेर निर्वाचित हुने सपना देखिरहेका उम्मेद्वारहरूलाई जनताले ठेगाउन लगाउने कुरामा हामीलाई कुनै शङ्का छैन। तर आचार संहिता उल्लङ्घन नगरेका राजनीतिकहरूलाई उल्लङ्घन गरेको आरोप लगाई चरित्र हत्या गरिनुलाई पनि स्वीकार गर्न सकिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
पहिलो चरणमा तीनवटा प्रदेशमा हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा मतदान गर्न केही घण्टा मात्रै बाँकी रहँदा सरकारकै मन्त्रीदेखि राजनीतिक दल नेताहरू तथा उम्मेद्वारहरू नै निर्वाचन आचार संहिता विपरीत काम गरिरहेका छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिता सानालाई ऐन र ठुलालाई चैन भइरहेको छ। आचार संहिता उल्लङ्घन गर्नेमा नेपाल सरकार सहित प्रधानमन्त्री पुष्पकमल दाहालदेखि वडाका उम्मेद्वार तथा कार्यकर्तासम्म छन्। घटना नम्बर 1।
2073 फागुन 18 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेपछि सरकार आफैले 70 जिल्लाका प्रमुख जिल्लाधिकारी सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका एसपीको सरुवा गरेको छ। आचार संहिता लागू भइसकेपछि अत्यन्त जरुरी अवस्था बाहेक कुनै पनि सरुवा बढुवा गर्न नपाइने उल्लेख छ। घटना नम्बर 2, गत फागुन 20 गते प्रधानमन्त्री पुष्पकमल दाहालले आचार संहिता विपरीत नेकपा माओवादी केन्द्र जिल्ला कार्य समिति काभ्रेले कामी डाँडामा गरेको शहीद सप्ताह कार्यक्रममा हेलिकप्टर प्रयोग गरेका थिए। आयोगले आचार संहिता जारी गरेको भोलिपल्टै प्रधानमन्त्री दाहालले पार्टीले आयोजना गरेको कार्यक्रममा पुगेका थिए। यस्तै वैशाख 27 गते काठमाडौँको गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिकामा सरकारी स्रोत र साधन प्रयोग गरेर प्रधानमन्त्रीले भोट मागेका छन्। साथै सोही दिन भरतपुरमा आयोजित चुनावी सभामा पुगेर प्रधानमन्त्रीले भरतपुर महानगरपालिकाकी मेयर पदकी उम्मेद्वार रेणु दाहालको पक्षमा खुलेरै भोट मागेका थिए।
रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन।
यस्तै सरकारका अन्य मन्त्रीहरू पनि आचार संहिता उल्लङ्घन गरेको भनी विवादमा आएका छन्। स्वास्थ्य मन्त्री गगन थापा निर्वाचनको मौन अवधिका बीच काठमाडौँ स्थित कपनमा पुगेर स्थानीयसँग भोट मागेको भनी विवादमा आएका छन्।
यसरी घर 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 छिर्नुभयो भन्ने कुरा मात्र छिर्न बकाइदा पाउँछु मैले। होइन, आचार संहिताको मन्त्री हुनुहुन्छ।
यद्यपि उनले फेसबुक पेज मार्फत आफूले निर्वाचन आचार संहिता विपरीत केही नगरेको स्पष्ट पनि पारेका छन्। यस्तै सरकारका वाणिज्य मन्त्री रोमी गौचन थकाली पनि मुस्ताङमा मतदातालाई पैसा वितरण गर्न खोजेको आरोपमा स्थानीयले शुक्रबार राति नियन्त्रणमा लिएका थिए। र घटना नम्बर 4, यस्तै नुवाकोटमा काङ्ग्रेसका सचिव सुरेन्द्र राज अधिकारीमाथि मतदातालाई प्रभावित पार्न पैसा बाँडेको पनि भिडियो सार्वजनिक भएको छ। बिहिबार राति 11:30 बजेतिर विदुर नगरपालिका 9 दशमुरे चौतारोमा सचिव अधिकारी सहित 3 काङ्ग्रेस कार्यकर्तालाई पैसा बाँड्न हिँडेको आशंकामा स्थानीयले केही बेर नियन्त्रणमा लिएका थिए। यी त समाचारमा आएका केही प्रतिनिधि घटना मात्रै हुन्। स्थानीय स्तरमा मतदातालाई प्रभावित पार्न बोझ भत्तेर समेत भइरहेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा सर। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। शर्मा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
अब निर्वाचनको मुखमा आएका छौँ, केही घण्टा मात्र बाँकी छ, तर यो आचार संहिता उल्लङ्घन गरेका ठुलादेखि सानासम्मले न्युजहरू आइरहेको परिप्रेक्ष्यमा तिनलाई हो कि होइन भनेर जस्टिफाई गर्ने तरिका के, त्यसलाई भेरिफाई गर्ने तरिका के, तपाईँहरूले थाहा पाउनु भएको उल्लङ्घन के के हुन् अथवा के के हल्ला मात्र हुन्, सर्वसाधारणले कसरी थाहा पाउने सर?
अब यहाँले हेलो,
हजुर, सुनिरहेको छु।
यहाँले चाहिँ जुन कुराहरू यहाँ आचार संहिता उल्लङ्घनका केही हल्ला अथवा केही साँचो कुराहरू यहाँले जुन भन्नुभएको छ, त्यही केही कुराहरू चाहिँ अब दिउँसो जति पनि हाम्रो विभिन्न ठाउँबाट इन्फर्मेसन आएको कुराहरूमा अब त्यो कारवाहीको कुराहरू अगाडि बढाइराखेको बढाउँछ निर्वाचन आयोगले, र कतिपय कुराहरू चाहिँ अब सुन्नमा चाहिँ आएको छ।
हजुर हजुर
अब त्यो के हो भनेर खास गरी बुझ्नुपर्ने हुन्छ। त्यसको लागि निर्वाचन आयोगले विभिन्न संयन्त्रहरू जुन बनाएको छ, हाम्रो जिल्ला जिल्लामा पनि हाम्रो मुख्य निर्वाचन अधिकृतहरू, प्रमुख जिल्ला अधिकारी, जिल्लामा चाहिँ जोइन्ट इलेक्सन अपरेसन सेन्टरहरू छ र हाम्रो निर्वाचन अनुगमन गर्न हाम्रो फर्स्ट लेभलको अफिसरहरू पनि जिल्लामा खटिनु भएको छ।
हजुर हजुर
हामीले चाहिँ उहाँहरूको रिपोर्ट पनि हामी हेर्दैछौँ। त्यस कारण चाहिँ अब आचार संहिता उल्लङ्घन भएको चाहिँ यदि भेटियो भने निर्वाचन आयोग अनुसार कारवाही गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ।
हजुर।
र त्यो चाहिँ के भनेदेखि अब हल्लाकै भरमा मात्रै कसलाई कारवाही गर्ने के गर्ने भन्ने चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ र त्यसको लागि केही प्रमाणहरू अथवा आधारहरू चाहिँ निर्वाचन आयोगले खोजिरहेको अवस्था हो।
अब विशेष गरेर सर्वाधिक चर्चामा रहेको दुई मन्त्रीहरू रोमी गौचन र गगन थापाले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भनेर दिनभर व्यापक चर्चा चलिसकेपछि निर्वाचन आयोगको कानमा यो कुरा नपुग्ने त कुरै भएन। यो कुरा हो कि होइन भनेर बुझ्ने चाहिँ कसरी? गगन थापा र रोमी गौचनले हामीले टेलिभिजनमा होइन भनेका छन्, अब हामीले मान्ने के हो भन्ने कि होइन भन्ने, यी दुई घटनालाई विशेष गरेर भनौँ।
अब अहिले चाहिँ यहाँले जुन चाहिँ भन्नुभयो रोमी गौचन मान्य मन्त्रीजीको कुरा यहाँले जुन चाहिँ भन्नुभयो, त्यसको लागि निर्वाचन आयोगमा त्यो किसिमको चाहिँ इन्फर्मेसन आएपछि निर्वाचन आयोगले पनि उहाँलाई यो के हो भनेर त्यो मान्य मन्त्रीजीसँग स्पष्टीकरण सोधेको अवस्था छ।
हजुर हजुर
र अरू बाँकी कुराहरू चाहिँ जुन अब गगन थापाजीको कुराहरू आएको छ त्यसको बारेमा त्यस्तो पनि केही त्यस्तो आयो भने, त्यो जानकारीमा आयो भने त्यसको लागि पनि निर्वाचन आयोगले आवश्यक कारवाही चाहिँ सुरु गर्छ।
हजुर अनि भर्खरै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि यो पत्रकार सम्मेलन गर्नुभएको भन्ने कुरा पनि आएको छ। त्यसबारेमा त्यो के हो, त्यो सही हो कि यो निर्वाचन आचार संहिता त्यसलाई लागू हुन्छ कि हुँदैन त्यो पत्रकार सम्मेलनलाई, अथवा अन्य विविध गतिविधि जुन हामीले देखायौँ त्यसबारेमा स्पष्ट धारणा कहाँबाट थाहा पाउने, कुनै वेबसाइट छैन।
अब यस्तो छ, के छ भनेदेखि अब आचार संहिता के गर्दा आचार संहिता उल्लङ्घन हुन्छ र के गर्दा आचार संहिता उल्लङ्घन हुँदैन भन्ने कुरो निर्वाचन आयोगले आचार संहिता लागू गरेको पनि छ र आचार संहिता चाहिँ सर्वसाधारणलाई जानकारीको लागि सबैले पठाएको पनि छ र सम्बन्धित सरकारवाला राजनीतिक दलका नेतृत्वदेखि लिएर उम्मेदवारहरूलाई पनि यो विषयमा भलिभाँति उहाँहरूलाई ज्ञान छ। र अहिले चाहिँ हामी के भन्छौँ भने त्यो आचार संहिता उहाँहरूकै सहमतिमा बनेको हुनाले त्यसलाई चाहिँ कतैबाट पनि उल्लङ्घन हुने काम नहोस् भन्ने निर्वाचन आयोगले चाहेको छ। यदि उल्लङ्घन भएको भेटियो भने हामी चाहिँ त्यसलाई यथोचित के कारवाही गर्नुपर्छ त्यो निर्वाचन आयोगले गर्छ। यहाँले भनेका कुराहरू कतिपय अब सम्मेलनका कुरा अथवा भाषण गरेको कुरा, अब उहाँ के विषयमा कस्तो किसिमको भाषण हो भन्ने कुराहरू पनि भोलि बिहान हेर्नुपर्ने हुन्छ।
हजुर,
ती सबै हेरेर त्यो सबै प्रुफहरू अथवा त्यो आइसकेपछि निर्वाचन आयोगले त्यसमा चाहिँ ऐन अनुसार कानुन अनुसार के गर्नुपर्ने हो त्यो चाहिँ गर्छ।
अब मेरो अन्तिम प्रश्न यहाँलाई, यदि कोही मानिसले जितेको र जितिसकेपछि थाहा भयो कि निर्वाचन आचार संहिता उल्लङ्घन गरेर उसले जितेको रहेछ भने त्यो मानिसको जितमा प्रश्न उठ्छ अथवा त्यो जित हारमा परिणत हुन्छ?
एकदम बिल्कुलै। यदि चाहिँ आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भयो भनेदेखि हाम्रो निर्वाचन कसुर तथा अपराध कसुर तथा सजाय ऐन 2073 छ संसदबाट पास भएर आएको र यदि कसैले आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भएमा त्यो ऐन अनुसार अदालतले चाहिँ निर्वाचित भइसकेको अवस्था पनि त्यो बदर गर्ने अधिकार अदालतले राख्छ। त्यो चाहिँ कानुन व्यवस्था छ त्यो।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको एकदमै धेरै मेहनत हामीले देखिरहेका छौँ। निर्वाचन आयोगका पदाधिकारीहरू सबैलाई धेरै धेरै धन्यवाद पनि यसै मञ्चबाट दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माजीसँग हामी कुराकानी गरिरहेका थियौँ। विशेष गरेर निर्वाचन आचार संहिताको उल्लङ्घन भइरहेको न्युजहरू आएको परिप्रेक्ष्यमा फेरि पनि आदरणीय दर्शक महानुभावहरूलाई भन्न चाहन्छौँ, कसैको कर, कसैको बल, कसैको छलमा परेर होइन, स्वविवेक प्रयोग गरेर जानेर बुझेर मतदान गर्नुहोला। तपाईँको भविष्य कसैको हातमा छ भने त्यो तपाईँकै हातमा हो। ध्यान दिएर भोट हाल्नुहोला। भोट हाल्दाखेरि विशेष गरेर अलिकति कम्प्लिकेसन्सहरू आएको छन्, छाप ठाउँ ठाउँमा नपर्ला, बिचमा नपर्ला, कतै छोइएला, मतपत्र बदर होला। जान्ने मान्छेलाई राम्रोसँग सोधेर हेरेर विचार गरेर मात्रै भोट हाल्नुहोला। तपाईँको प्रत्येक भोट महत्त्वपूर्ण छ। विशेष गरेर स्थानीय निकायलाई अत्यन्त अधिकार सम्पन्न बनाइएको परिप्रेक्ष्यमा आफ्नो भोटलाई अमूल्य सम्झन नबिर्सनुहोला भन्दै अहिले टेलिफोन लाइनमा केशव घिमिरेजी आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। केशवजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर रविजी नमस्ते।
आफ्नो सिधा कुरा राख्न सक्नुहुन्छ केशवजी।
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो प्रोग्राम चलाउनु भएको छ, हृदयदेखि नै सल्युट छ तपाईँलाई।
हजुर, हस् धन्यवाद।
अनि मेरो क्वेसन चाहिँ के छ भने हाम्रो लालबहादुर पण्डितजी स्थानीय मन्त्री हुँदाखेरि एउटा अभियान चलाउनु भएको थियो, डुअल सिटिजनसिप राख्न नपाउने, जो सरकारी ओहदामा हुनुहुन्छ उहाँहरूले पिआर या त भनौँ
हजुर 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 हजुर
पर्मानेन्ट रेसिडेन्ट जो पनि छ युएस अथवा बेलायतको, त्यो राख्न नपाउने भनेर एउटा अभियान चलाउनु भएको थियो।
हजुर हजुर
त्यो कहाँसम्म पुग्यो,
हजुर
कतिजना उहाँबाट उहाँले फर्काउन सक्नु सफल हुनुभयो या कतिजना अझै पनि अन the process हुनुहुन्छ, त्यसको बारेमा कस्तो भने अस्पष्ट समाचार मात्र भयो, अहिलेसम्म कुनै पनि क्लियर आएको छैन।
हजुर हजुर हजुर
त्यसको बारेमा केही रिपोर्ट गरिदिनुहुन्छ कि भनेर मेरो अनुरोध थियो। हजुर।
हस्, धेरै धेरै धन्यवाद। हामी फलोअप गर्नेछौँ। हामीले पनि केही न्युजहरू बिचमा सुनेका थियौँ, त्यसपछि फलोअप भएको छैन। धेरै मान्छेहरू अमेरिका, बेलायत अथवा अस्ट्रेलियाकै पिआर प्यारो भनेर देशको जागिर छोडेर जानुभएको घटना पनि आएको छ भने धेरै मानिसहरू आफ्नै देश प्यारो भनेर त्यहाँका डिभिपिआर परेकाहरू पनि फिर्ता आएको पनि घटनाहरू आएका छन्। यथार्थ के रहेछ तपाईँका लागि हामी बुझ्दिनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागी हुनुभएकोमा। अब आजको अर्को विषय, विराटनगर स्थित रङ्गेली बेतौनामा रहेको विराट पोल्ट्री फर्मले सरसफाई नगरेपछि त्यस वरपर रहेको बस्तीमा समस्या उत्पन्न भएको रिपोर्ट हामीले यस अगाडिका अङ्कहरूमा प्रसारण गरिसकेका छौँ। पोल्ट्री फर्मले सरसफाई नगर्ने, उल्टो प्रहरी प्रशासन हातमा लिई गाउँलेहरूलाई कुटपिट गर्ने गरेको भन्दै स्थानीयहरू हाम्रो स्टुडियोसम्म आइपुगेको हामीले देखायौँ। पोल्ट्री फर्मले का कारणले भएको दुर्गन्ध र फोहोरले त्यस क्षेत्रमा रोगको महामारी फैलिने अवस्था सिर्जना भएको छ। मोरङ प्रशासनले पनि बस्तीको बीचमा रहेको यो पोल्ट्री फार्म हटाउन सुझाव दिइसकेको छ, तर पनि फार्म सार्ने कुनै सुरसार देखिँदैन। हामीले यसपटक पटक पटक प्रयास गर्दा पनि सम्पर्कमा नआउने विराट पोल्ट्री फार्मका सञ्चालकलाई पछ्याउन भने छोडेका छैनौँ। हामीले आज पछ्याउने कोसिस गरेका छौँ। सबभन्दा पहिला हाम्रो यो फलोअप रिपोर्ट हेर्नुहोस्।
मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 3 सोह्र भागामा रहेको विराट पोल्ट्री फार्मबाट फैलिएको दुर्गन्ध र झिङ्गाको कारण गाउँमा बसी नसक्नु भएपछि स्थानीयहरूले आन्दोलन गरेको एक वर्ष पूरा भएको छ। स्थानीयहरूले वातावरणीय प्रभाव मूल्याङ्कन नगराई खोलिएको विराट पोल्ट्री फार्म हटाउनु पर्ने एक सूत्रीय माग राख्दै विभिन्न चरणका आन्दोलन तथा रिले अनसन समेत बसिसकेका छन्। पोल्ट्री फार्मका कारण विगत 4 वर्षदेखि मोरङको सोह्रभागा, रङ्गेली, दरबेसा, बेतौना, भलुवा र बबिया बिर्ताका करिब 2000 परिवार पीडित बन्दै आएका छन्। उनीहरूले उद्योग विस्थापन गर्न वा आफूहरूलाई मुआब्जा दिएर अन्य ठाउँमा सारिदिन माग गर्दै उद्योग परिसर अगाडि धरना बस्दै आएका थिए। झिङ्गाको कारण मानिसलाई मात्र होइन अन्न बाली र वस्तुभावमा समेत असर गर्न थालेपछि रिले अनसन बस्न बाध्य भएको स्थानीयहरू बताउँछन्।
पुरीहरू बनाउनलाई आँटा मुसेको हो, यो यस्तो छ। ए कल्पना गर्नुहोस्, यो गाउँ समाजमा हामी कसरी बस्ने? एउटा पोल्ट्री फार्मको कारणले गर्दाखेरि हामीले यस्तो भोगिराख्नु परेको छ।
उनीहरूले झिङ्गा पीडित भएर घरमा बस्न नसक्ने अवस्था आउँदा समेत राज्यले कुनै सुनवाई नगरेको गुनासो गरेका छन्। गर्मी सुरु हुँदै लाग्दा उद्योगले गरेको फोहोरका कारण महामारी फैलिने डर बढेको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले उद्योग सार्नुपर्ने भने पनि पावर र पैसाको भरमा उद्योग हटेको छैन। 26 बिघा क्षेत्रफलमा फैलिएको पोल्ट्री फार्ममा 34 खोरमा 1,50,000 कुखुरा पालिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विराट पोल्ट्री फार्मका कार्यवाहक अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराई हामीसँग टेलिफोन लाइनमा आउनुभएको छ। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब धेरै समयपछि सम्पर्कमा आउनु भएको छ, कहाँबाट सुरु गरौँ, के भनेर सुरु गरौँ? यसभन्दा अगाडि हामीले एकपटक डाक्टर सदानन्द देवसँग कुराकानी गरेका थियौँ, त्यसपछि जिम्मेदार मानिस को भनेर खोज्दा खोज्दा डाक्टर साहब तपाईँ पत्ता लाग्नु भएको छ।
हजुर,
यसको ताजा स्थिति के हो? मैले अर्को प्रश्न सोध्नै नपर्ने गरी भनिदिनु भयो भने बहुत खुसी हुने थिएँ।
सबभन्दा पहिला त हाम्रो कम्पनीको तर्फबाट योभन्दा अगाडि त्यहाँका समुदायहरूसँग हामी बसेर छलफल गऱ्यौँ र चारैवटा हाम्रो छलफलको क्रममा कम्पनीको तर्फबाट समुदायमा पर्न गएको जुन असर छ त्यसको लागि दुःख व्यक्त गर्दै हामीले क्षमा याचना गरिसकेका छौँ।
हजुर हजुर हजुर
दोस्रो, अहिलेकै अवस्थामा झिँगाको जुन प्रकोप छ र दुर्गन्ध छ त्यसलाई नियन्त्रण गरेर हामी हाम्रो व्यवसायलाई अगाडि बढाउन चाहन्छौँ।
हजुर
त्यसको लागि हामीले यो सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
हजुर
त्यसमा म पहिलो नम्बरमा यहाँहरूलाई भन्दैछु, झिँगा तथा दुर्गन्ध नियन्त्रण गर्नको लागि उच्च प्राथमिकताका साथ प्राविधिकको सल्लाह अनुसार हामीले काम अहिले गरिरहेका छौँ र एक महिनाभित्रमा अहिलेको अवस्था पूर्ण रूपमा नियन्त्रणमा आउँछ।
हजुर
त्यो नियन्त्रणमा आइसकेपछि त्यहाँको समुदायसँग हामी बसेर कम्पनीको तर्फबाट समुदायसँग एकै भएर अगाडि बढ्नको लागि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू के के हुन्, हामी उहाँहरूसँग बस्छौँ, छलफल गर्छौँ, छलफल गरेर त्यो निर्णय अनुसार हामी अगाडि बढ्दछौँ र त्यो बढ्नुभन्दा अगाडि अहिलेको जुन समुदायमा पर्न गएको समस्या छ त्यो समस्यालाई पूर्ण रूपमा हामी नियन्त्रणमा ल्याउँछौँ।
हजुर। अब सरले एक महिना भन्नुभएको त्यो दिनगन्ती मसँग तपाईँको कुरा भएको आजका मितिले सुरु हुन्छ कि कहिलेबाट सुरु हुन्छ त्यसबारे जानकारी गराउनु होला।
तपाईँले लेखेर राख्नुहोस्, आजैका मिति भनेर तपाईँले सम्झिनुहोस्। आज 5-6 दिन अगाडि यो हामीले एक हप्ता अगाडि नै प्रतिबद्धता पत्र भनेर स्थानीय निकायहरूमा हामीले प्रेषित गरिसकेका छौँ, हाम्रो समुदायमा पनि हामीले त्यो भनिसकेका छौँ। त्यसकारण एक हप्ता अगाडिको मिति यहाँले भन्दाखेरि हुन्छ, त्यसमा कुनै समस्या पर्दैन।
एक
र योभन्दा अगाडि मैले
वर्षदेखि आन्दोलनमा रहेका जुन सर्वसाधारण वरिपरि बसेका मानिसहरू छन् तिनले तपाईँलाई यसअगाडि जुन जसरी चाहिँ नि प्रहरी प्रशासन लगाएर पावर लगाएर यो कुरालाई ढाकछोप गर्ने कोसिस गरियो, त्यो भोगेका त्यो पिटाई खाएका जनताहरूले यो आश्वासन विश्वास गर्ने आधार छ कि छैन? उहाँहरूले विश्वास गर्नुभएको छ कि छैन? त्यो सहमतिमा उहाँहरूको संलग्नता र हस्ताक्षर छ कि छैन सर?
मैले अघि नै यहाँहरूलाई भनिसकेँ, योभन्दा अगाडि हाम्रो तर्फबाट त्यहाँको हाम्रो कम्पनीको कारणले भएका समस्याप्रति हामी दुखित छौँ भनेर भनिसकेँ र अबका दिनहरूमा त्यस्तो नहुने प्रतिबद्धता हामीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
हजुर हजुर, अनि हजुर
यो अवस्थामा आगामी दिनहरूमा त्यो कम्पनीलाई कसरी लगाने, अगाडि बढाउने, हामी आफै मात्रै अगाडि नबढेर त्यहाँको जनसमुदायसँग सँगसँगै हामी अगाडि बढ्न चाहन्छौँ।
ठिक छ। अब एउटा कुरा सर, यदि तपाईँले एक महिनाभित्र यो नियन्त्रण गर्न सक्नु भएन, झिँगा नियन्त्रण गर्न सक्नु भएन र महामारी फैलिने खतरा यस्तै रहिरह्यो र टालटुल गरेर टार्नु भएको खण्डमा यो कम्पनी नै सार्नुपर्ने अथवा यो उद्योगलाई कहीँ सार्नुपर्ने अवस्था आउन सक्छ, त्यसका लागि पनि तयार छु पनि भन्न खोज्नु भएको?
हामीले प्रष्ट रूपमा के भनेका छौँ भने एक महिनाभित्रमा नियन्त्रणमा आउँछ र 3 महिनाभित्रमा हामी पूर्ण नियन्त्रण गरेर अगाडि बढाउँछौँ र त्यो यदि गर्न सकिएन भने त्यो अवस्था हामीले अहिलेकै अवस्था त्यतिन्जेल पनि भयो भने हामी यही अवस्थामा कम्पनीलाई सञ्चालन गर्दैनौँ भनेर हामीले सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
हजुर हजुर, हस्। अब
त्यसकारण हामी पूर्ण विश्वास छौँ, हाम्रो जुन प्रतिबद्धता हिजो जुन अवस्था थियो त्यो अवस्था अब हुँदैन। यसलाई हामी समुदाय सँगसँगै अगाडि लिएर जान्छौँ र यो प्रतिबद्धताका साथ अहिले काम भइरहेको हुनाले म आम त्यहाँको जनसमुदायहरू जसले हिजो दुःख भोग्नु भएको छ उहाँहरूलाई अब आगामी दिनहरूमा सहकार्यका साथ अगाडि बढ्नको लागि म अनुरोध गर्छु।
हस्, हामीले निरन्तर रूपमा यसलाई फलो गर्दा तपाईसँग कुरा हुनुभन्दा अगाडिका कुराहरू हेर्ने हो भने हामीले धेरै पटक गर्ने कोसिस गर्यौँ, यो कुरालाई समाधान गर्न, तपाईँका आवाजहरूलाई राख्न हामीले धेरै कोसिस गर्यौँ। त्यो बिचमा लगभग भाग्नु नै भयो। मैले तपाईँलाई आरोप लगाइनँ, कम्पनीका तर्फबाट कोही बोल्न चाहनु भएन, लगभग भागाभागको स्थिति भयो। आगामी दिनमा हामीले तपाईँले यो प्रतिबद्धता व्यक्त गरिसकेपछि के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा हाम्रा लागि होइन, स्थानीय जनताका लागि प्रश्न सोधिदिँदा उपलब्ध हुने प्रतिबद्धता पनि प्रकट गरिदिनु हुन म अनुरोध गर्दछु सरलाई।
एकदमै योभन्दा अगाडि मैले अघि नै भनिसकेँ, मैले थप भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
ठिक छ सर,
त्यसकारण आगामी दिनहरूमा मिडियाको साथीहरूले कुनै पनि समयमा मलाई कुनै पनि त्यससँग सम्बन्धित विषयमा यहाँहरूले कुरा राख्नुहुन्छ र म कुनै पनि त्यो डिनाइ गर्ने पक्षमा हामी छैनौँ। मैले भने हामी समुदाय र यही बसेर त्यो व्यवसायलाई अगाडि बढाउने हो, हामी छुट्टै भएर अथवा अरू किसिमले व्यवसाय बढाउने पक्षमा छैनौँ र त्यो एउटा नमुना फर्मको रूपमा हामी अगाडि बढाउनको लागि हामी तत्पर छौँ, तयार छौँ।
हस्,
म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निरन्तर फलोअप यहाँलाई थाहै छ होला, हामी हाम्रा दर्शकहरूका लागि निरन्तर कुनै पनि घटनालाई किनारा नलागुन्जेलसम्म फलोअप गरि नै रहन्छौँ। कहिलेकाहीँ कतिपय दर्शकहरूलाई लाग्दो हो यिनीहरूले उठाएको यो विषय कहाँ हरायो होला, किन आएको छैन होला। याद राख्नुहोला, हामीले उठाएका विषयहरू यसै खेर जाँदैनन्, कुनै न कुनै रूपमा ब्याकग्राउन्डमा हामी त्यसमा काम गरिरहेका हुनेछौँ। विराट पोल्ट्री फार्मका विषयमा पनि हामीले तपाईँहरूलाई भनिरहेका थियौँ, हामी फलो गरिरहेका थियौँ। आज आएर उहाँहरू सम्पर्कमा आउनुभएको छ र उहाँले लाइभ टेलिभिजनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, एक महिनाभित्र नियन्त्रणमा ल्याउने कुरा व्यक्त गर्नुभएको छ। हामी यसलाई फलोअप गरिरहनेछौँ र यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। यतिखेर टेलिफोन लाइनमा विराटनगरबाट कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
यो यसो थियो कि मेरो यो सर्वोच्चले काम गरेको मै जग्गामा अहिले जग्गा धनीले घर बनायो अरे त्यसो बसिरहेको छ।
हजुर
मेरो बाउ त अब बोल्नु पनि आउँदैन सायद त्यस्तो कुराहरू होइन।
हजुर
म आफूलाई पनि त्यस्तो त्यति कुरा त आउँदैन, अब बाध्य भएर म तपाईँसँग कुरा गर्दैछु होइन।
हजुर,
अब सर्वोच्चले काम गरेको जग्गालाई अब बाँडफाँड 6 वर्षभित्रमा खुलेछ, तर 6 वर्ष पुगेर अहिले ठ्याक्क बाँडफाँडमा खुल्यो, बाँडफाँडमा दिएको पनि 4-5 महिना भइसक्यो, किन मलाई चाहिँ अल्झाइदिएको छ त? बाँडफाँड खुल्ने बित्तिकै तपाईँको बाउको नाममा यो जग्गा के अरे पूर्जा दिइहाल्छ भन्नु, अहिले पनि 4-5 महिना भइसक्यो, मलाई तारिक मात्रै लिनु लाउँछ, तारिक मात्रै, खोइ त मलाई त अझसम्म केही न्याय नै दिएको छैन। अरू सबैले पायो बाँडफाँड खुलेको अनुसारले, म चाहिँ अहिलेसम्म नै पाएको छैन सर। के यसको लागि चाहिँ मलाई के सहयोग गरिदिनुहुन्छ होला?
यो घटनालाई राम्रोसँग नबुझिकन, अध्ययन नगरिकन अहिले तपाईँलाई केही भन्न सक्ने स्थिति छैन, तर हाम्रो टिमको साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। तपाईँलाई के कस्तो समस्या परेको हो त्यो हामी थाहा पाउनेछौँ, पुरै तपाईँको केसको अध्ययन गर्नेछौँ र पक्कै पनि न्यायको आशा गर्दै तपाईँले हामीलाई सम्झिनु भएको छ, तपाईँलाई निराश पार्दैनौँ, हामी कोसिस गर्नेछौँ।
हजुर
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य विभिन्न विषयहरूको साथमा यहाँहरू समक्ष आउनेछौँ। विशेष गरेर साउदी अरबमा नेपालीहरू अलपत्र परेका छन्। नेपालीहरू अलपत्र परिरहेको सब घटना थाहा पाइसकेपछि अलपत्र पार्ने मान्छेहरू ढुक्कले आनन्दले बस्न पाउँदैनन्, त्यो सम्भव छैन। किनभने यो देशमा सिधा कुरा जनतासँग नामको कार्यक्रम पनि सञ्चालन हुँदैछ। हामी त्यसबारेको फलोअप तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसै गरी झापाको एउटा स्वास्थ्य चौकी जहाँ कर्मचारीहरू जाँदैनन्, गएका कर्मचारीहरू पनि मस्तले निदाउँछन्। सरकारी तलब लिएर, जनताले तिरेको ट्याक्सबाट तलब सुविधा लिएर त्यस्तो गर्न कहाँ पाइन्छ र? अनि प्राइभेट आफ्नो क्लिनिक खुलेर त्यहाँ चाहिँ पैसा कमाउने, त्यस्तो गर्न पाइँदैन। त्यसबारेको एउटा फलोअप आजको कार्यक्रममा बाँकी नै रहेको छ। समयले साथ दिएमा अन्य विविध कुराहरू रहनेछन्। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24मा तपाईँ फोन गर्न सक्नुहुनेछ। यो टोल फ्री नम्बर हो, तपाईँले फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन। अनि स्काइप मार्फत हामीसँग जोडिनको लागि सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप एड्रेस हो। हाम्रो मोबाइल एप्लिकेसन सिधा कुरा जनतासँग एन्ड्रोइड फोनमा डाउनलोड गरी पनि तपाईँ हामीलाई हेर्न, प्रतिक्रिया दिन, प्रश्न राख्न, प्रमाणहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँलाई भनिरहेका छौँ। दर्शकहरू याद राख्नुहोस्, तपाईँको हातमा स्मार्टफोन छ, त्यसमा फोटो छ, भिडियो छ र तपाईँको अगाडि अनियमितता भएको छ भने त्यो तपाईँले खिच्न सक्नुहुन्छ, हामीलाई देखाउन सक्नुहुन्छ अथवा आफ्नो सामाजिक सञ्जालमा राख्न सक्नुहुन्छ। तपाईँले अलिकति तदारुकता देखाउनु भयो भने धेरै अनियमितताहरू हट्दछन्। यो सामान्य चिज जो कोहीले पनि गर्न सक्छ। कृपया यसको लागि म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। यतिखेर हामीसँग स्काइप मार्फत जोडिनको लागि मलेसियाबाट कर्ण भट्टजी आउनुभएको छ। कर्णजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर।
हजुर कर्णजी, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
हजुर म चाहिँ हाल मलेसिया हो, मेरो घर चाहिँ सुदूरपश्चिम बैतडी जिल्ला हो।
हजुर
हजुर त्यहाँ चाहिँ एक बैतडी जिल्ला मेलौली गाविस काँडा भन्ने स्वास्थ्य चौकी छ के।
हजुर,
त्यो स्वास्थ्य चौकीमा तर एमबिबिएस डाक्टर पनि बस्छ, तर त्यहाँ उपचारको नाममा केही छैन, औषधि सहित केही दिँदैन, खालि त्यो एमबिबिएस डाक्टरले हेर्छ मात्रै, उपचार केही गर्दैन, खालि नाममा लेखेर पर्चा लेखेर बाहिर मेडिकलमा पठाउँछ त्यसले, त्यति हो सर मेरो सिधा कुरा।
कहाँ कुन ठाउँमा, बैतडी कुन ठाउँमा भन्नुभयो तपाईँले?
बैतडी जिल्ला मेलौली गाविस।
अनि त्यहाँको स्वास्थ्य चौकीमा के औषधिहरू छैनन्, के के छ, के समस्या छ अरू भन्नुहोस् त?
औषधि छैन तर सुविधा सबै छ, एमबिबिएस डाक्टर सहित बस्छ त्यहाँ, तर उपचार गर्दैन, औषधिको नाममा एउटा जीवनजल पनि दिँदैन, त्यहाँ ज्वरो आएको औषधि दिँदैन।
अनि के ती औषधिहरू के हुन्छन् त?
खै त्यही चाहिँ मैले पनि अब हल्का हल्का यो भनौँ स्वास्थ्य मन्त्रीसँग यसो कुरा बुझ्ने पाऊँ भन्ने हिसाबले मैले अब मेरो आफ्नै मम्मी हिजो अस्ति बिराम भएको होइन,
हजुर
त्यही भएर केही हस्पिटलमा औषधि छैन, केही दिँदैन, अब डडेलधुरा जानु पर्यो, कहाँ कहाँ जानु पर्यो भने त्यही भएर मैले हजुरसित यो कुरा राखेको।
हस्, धन्यवाद, यहाँले ध्यान आकर्षण गराउनु भयो। हामी हाम्रा टिभी त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टलाई जानकारी गराउनेछौँ। देशभरिका टिभी जर्नलिस्टहरू हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँहरूले पक्कै पनि यसलाई फलो गर्नुहुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय साउदी अरब पीडितको बारेमा हामीले देखाउनु छ। कार्यक्रमको यस अघिको अङ्कमा हामीले देखायौँ महाराजगञ्ज स्थित याज गल्फ ग्रुप प्रणालीबाट 5 महिना अगाडि साउदी अरब पुगेका 17 नेपाली युवाहरू अलपत्र परेको। उनीहरूको समस्या देखाएपछि हामीले म्यानपावर व्यवसायी सञ्चालक रबिन कणेलसँग लाइभ कुरा पनि गर्यौं। कणेलले लाइभ कार्यक्रममा आफ्नो म्यानपावरबाट गएका युवाहरूलाई फिर्ता बोलाउन नमानेपछि हामीले उनलाई भेटेरै कुरा गर्यौं। यस पटक भने उनले पीडितहरूको खाने बस्ने व्यवस्था गर्नुको साथै उनीहरूलाई नेपाल ल्याउने प्रतिबद्धता जनाएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
साउदी अरेबियामा अल्पत्र 17 नेपालीलाई खाने बस्ने व्यवस्था गरी नेपाल ल्याउन मेनपावर तयार भएको छ। 5 महिना अघि रोजगारीको खोजीमा साउदी अरेबिया पुगेका 17 जना नेपाली साउदी स्थित जेद्दाह सहरमा अल्पत्र परेको हामीले यसअघिको श्रृङ्खलामा देखाएका थियौँ। काठमाडौँको चप्पल कारखाना स्थित एज गल्फ ग्रुप म्यानपावरबाट साउदी पुगेका उनीहरू विगत 5 महिनादेखि कम्पनीले तलब नदिएको र अहिले कामबाट समेत निकालेको भन्दै आफूहरूको उद्धार गर्न हामीलाई आग्रह गरेका छन्। उनीहरूले आफूलाई साउदी अरेबिया पुर्याउने मेनपावर कम्पनीलाई पनि केही सहयोग नगरेको आरोप लगाएका थिए।
अहिले आएर चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ सिधै तिमीहरूलाई काम गर्न पठाएको, काम गर, अरू कुरा हामीलाई थाहा छैन, हामीलाई तिमीहरूलाई हामीले यहाँबाट चाहिँ पठाएर उहाँ फेरि निकाल्न पठाएको होइन, तिमीहरू काम गर्न गएको चुपचापसँगले काम गर, अरू कुरा हामीलाई थाहा छैन, यहाँ हामीले निकाल्न सक्दैनौँ, तिमीहरूको मर्जी गर।
हामीले यस विषयमा म्यानपावरका CEO Rabin कणेलसँग पीडितहरूको उद्धार गर्ने कि नगर्ने भनी प्रश्न गरेका थियौँ। लाइभ कार्यक्रममा उनले आफ्नो गल्ती मानेनन्।
भोक भोकै चिल्लाएर बसेको नेपालीहरूको आवाज सुनेको मान्छे म, त्यहाँको भिडियो लाइभ हेरेको मान्छे, भर्खरै एम्बेसीको गेटबाट नेपालीहरूले दुःख पाएको यो आवाज सुनिसकेको मान्छे, तपाईँको आवाज म सुन्दिनँ। यस अर नो, यदि यस र नोमा जवाब दिनुहुन्न भने त्यसलाई यस नो मानेको छु। उहाँसँगको फोन सम्पर्क विच्छेद गरिदिनु होला।
तर शुक्रबार पीडितहरूका आफन्तहरूले मेनपावर विरुद्ध श्रम तथा रोजगार व्यवस्था विभागमा उजुरी दिए। हामी त्यहाँ पनि पुग्यौँ। त्यहाँ भने कणेलले साउदीमा फँसेकाहरूलाई खाने बस्ने व्यवस्था दिलाउने र टिकट पनि पठाउने आश्वासन दिए।
4 महिनादेखि 5 महिना लाग्यो, केही छैन यहाँको हाम्रो। हामी अरू कम्पनीमा बिचली हुन्छौँ, हामीलाई जे जस्तो कसरी हुन्छ हामीलाई नेपाल हामी नेपाल
तपाईँले बहुत राम्रो गर्नुभएको रहेछ। एक सेकेन्ड सर, तपाईँले बहुत राम्रो गर्नुभएको रहेछ, तर भयो माफ गर्नुहोस्, नेपालीहरू फिर्ता आउन चाहन्छन्, सक्नुहुन्छ?
ठिकै छ, त्यसो ठिकै छ, हामीले श्रम स्वीकृति लिएर पठाएको छौँ होइन, हामीले चाहिने सहयोग हामी नेपाल सरकारलाई गर्छौँ, नेपाल सरकारले चाहिँ झिकाउनु पर्यो।
सरकारले गर्दैछ। तपाईँले जुन कम्पनीमा मान्छे पठाउनु भएको थियो त्यो कम्पनीको मान्छेले भनेको सुविधा तलब टाइम केही नदिएर अझ उल्टो यातना दिएर तपाईँले अर्को कम्पनीमा मान्छे सार्ने भन्नुभयो, त्यो मान्ने छैन। नेपालीहरू फिर्ता आउन चाहन्छन्। अहिले बस्न जाने मान्छेहरूलाई तपाईँले खाने बस्ने राम्रो व्यवस्था गरेर उहाँहरूको पहलमा नेपालीहरूलाई फिर्ता ल्याउने व्यवस्था तपाईँले गर्नु पर्यो। सक्नुहुन्छ नि?
तपाईँको उहाँले पहल गर्नुहुन्छ भने हामी हाम्रो तर्फबाट हुने सहयोग
गर्छु भनिसक्नुभयो।
सुन्नुहोस् भाइ, हामीले गर्ने भनेको कुटनीतिक पहल हो।
दर्शक महानुभावहरू, नेपालीहरू अलपत्र परेका छन्। हामीले स्पष्ट शब्दमा भनेका छौँ, सरकारको सहयोग रहन्छ, एम्बेसीको सहयोग रहन्छ, हामी पनि त्यसमा पहल गर्नेछौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूको पैसा यहाँ लिएर त्यहाँ आधी पेट खाएर बस्ने व्यवस्था नभइकन 5-5 महिनासम्म बिचल्ली बिजोगमा राख्न पाइँदैन। एक पाइँदैन, दुई पाइँदैन, तीन पाइँदैन। हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामी निरन्तर फलोअप गर्नेछौँ र त्यहाँ रहेका साथीहरूले पनि आफूलाई परेको समस्या हामीलाई सिधै राख्न पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यतिखेर स्काइपमा कोही आउनुभएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार, म हरिराज केवट, यहाँ अबुधाबीबाट, घर चाहिँ परासी हो, परासी बजार।
हजुर, अबुधाबीबाट हरिजी, आफ्नो सिधा कुरा राख्नुहोस्।
सुन्नु न, मैले फोटो भिडियो सहित र फोटो मैले तपाईँलाई पठाइदिएछु फेसबुक मेसेजमा, त्यो परासीको हस्पिटलको बारे, टोयलेटको र बारेमा।
परासी
त्यहाँको पछि यस्तो रामग्राम परासी बजार हेडक्वार्टरको, पृथ्वी चन्द्र हस्पिटलको,
हजुर, हजुर,
त्यहाँ गएर एकचोटि रिपोर्टै गरेँ। मैले घरबाट धेरै ट्राई गरेँ तर भएन, म दुबई फर्किसकेँ।
हजुर,
अनि यहाँबाट मैले सबै पठाइसकेको छु तपाईँलाई मेसेजमा।
हजुर, के छ त्यहाँको स्थिति हामी हेर्छौँ। तपाईँले पठाउनु भएको छ इमेल, फोटोहरू? हजुर,
भिडियो पनि छ त्यहाँ
छ है, सबै पठाउनु भएको छ। धन्यवाद। तपाईँ जस्ता सचेत दर्शकहरू भयो भने काम बनिहाल्यो नि। यही त हो, आफ्नो वरिपरि देखिएको गलत चिज छ भने फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, एक क्लिकमा हामी कहाँ आइपुग्छ। हामी जवाफ लिएरै सोध्छौँ, हाम्रा लागि होइन, तपाईँका लागि। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। झापाको बिर्तामोड स्थित स्वास्थ्य चौकी चारपानेमा कर्मचारीहरू कार्यालयमा नै नजाने गरेको हामीले यस अगाडिको अङ्कमा देखायौँ। स्वास्थ्य चौकीमा बिरामीको लाइन भए पनि अस्पतालमा कार्यरत अहेबहरू भने आफ्नो निजी क्लिनिक चलाएर बस्छन्। यस विषयमा हामीले सरकारवालाको ध्यान आकर्षण गराए पनि स्वास्थ्य चौकीका कर्मचारीहरूलाई कुनै कारवाही भएको सुनेको, हेरेको, देखेको छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
झापाको बिर्तामोड स्थित स्वास्थ्य चौकी चारपानेमा कर्मचारीहरू कार्यालयमा नजाने गरेको हामीले यसअघिको अङ्कमा प्रसारण गर्यौं। विभिन्न बहाना बनाई कर्मचारी कार्यालयमै नगई सरकारी ढुकुटीको तलब भत्ता खाइरहेका छन्। हामीलाई स्थानीयले स्वास्थ्य चौकीका सिनियर अहेब शिवप्रसाद शाह र लक्ष्मण शाह कार्यालयमा नभेटिने गरेको गुनासो गरेपछि हामीले अघिल्लो हप्तादेखि उक्त स्वास्थ्य चौकीमा निरन्तर फलोअप गरेका थियौँ। हामी स्वास्थ्य चौकीमा पुग्दा चौकीको इन्चार्ज प्रतीक्षा गौतम आफ्नो कुर्सीमा आराम गरिरहेकी थिइन् भने त्यही भवनमा रहेको हुलाकको महिला कर्मचारी बिरामी सुताउने बेडमा निदाइरहेकी भेटिन्।
शिव सर आउनुहुन्न क्या अफिस?
शिव सरलाई सन्चो छैन अरे अस्ति।
कहिले?
हजुर।
कहिलेदेखि सन्चो छैन?
खोइ अब के अरे म्याडमले त्यसो भन्नुभयो, आज सन्चो छैन भनेर आउनुहुन्न अरे भन्नुभएको थियो मलाई आज।
आज सन्चो छैन अरे?
स्थानीयका अनुसार 3 वर्ष अघि उपस्वास्थ्य चौकी रहँदा इन्चार्ज रहेका शिवप्रसाद शाह हाल सिनियर अहेब भएपछि कहिलेकाहीँ आफू अनुकूल कार्यालय जाने गर्दछन्।
म त एउटा रिपोर्ट बनाउँदैछु, आउन त आउँछु।
केमा रिपोर्ट बनाउँदै हुनुहुन्छ?
हेल्थ पोस्टकै कार्यक्रमको हो कि?
तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, म तपाईँ भएको ठाउँमा आउँछु। कहाँनिर हुनुहुन्छ?
मोडमै छु। त्यहाँ दिनु त एकपल्ट प्रतीक्षा सिस्टरलाई।
बिर्तामोड कहाँनिर हुनुहुन्छ?
म भित्तामोड भित्रपट्टि छु।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ झापाको चारपाने स्वास्थ्य चौकीका सिनियर अहेब शिवप्रसाद शाहलाई। विशेष गरेर उहाँ व्यस्त अथवा बिरामी अथवा कतै बाहिर रिपोर्टमा गइरहेको भनेर भनिरहनु भएको परिप्रेक्ष्यमा हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको छ शिवप्रसाद शाहजी। म स्वागत गर्न चाहन्छु। शिवजी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर शिवजी सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु भन्नु पऱ्यो।
ए बिरामी पर्नुभयो भन्ने सुनेको थियौँ, त्यही भएर चिन्ता लाग्यो सरको।
अलिअलि सर अब सन्चो हुँदैछ भन्नु पऱ्यो।
ए अहिले ठिक के भएको सर तपाईँलाई?
यो घाँटीको समस्या हो सर।
ए घाँटीको समस्या। अनि यो कति दिनदेखि थियो सर यस्तो समस्या?
सर समस्या त अब यो अलिक लामै समयदेखि हो, तर हप्ता दिनदेखि हो अलिक ग्रसित भएको।
अनि त्यही त, अब स्वास्थ्य चौकीमा जाँदाखेरि चाहिँ घाँटी दुख्ने, तर आफ्नो क्लिनिकमा बस्दा चाहिँ घाँटी नदुख्ने, खालि बडो अनौठो खालको समस्या लागेछ सरलाई।
होइन सर, त्यो चाहिँ हुँदै होइन सर। म हेल्थ पोस्टमा भएको बेला सर क्लिनिकमा पनि बसेको छुइनँ, बिरामी भए पछाडि घरमै बसेको छु। त्यो चाहिँ सर हुँदै होइन सर।
सर एक हप्तासम्म तपाईँलाई फलो गऱ्यौँ, एक हप्तासम्म तपाईँ जानुभएको छैन, त्यो बिचमा तपाईँ क्लिनिक जानुभएको छ, हाम्रो टिभी जर्नलिस्टले फलो गरेका छन्। कमसेकम झुटो त नबोलिदिनुहोस् न, लाइभ टेलिभिजनमा लाखौँ मान्छेले हेर्छन्।
होइन सर, मैले त्यो पिरियडमा सर न त दोकानै बसेको छु, क्लिनिकै बसेको छु सर, न त हेल्थ पोस्टै बसेको छु। यहाँहरूले फलोअप गर्न सक्नुहुन्छ। बिरामी भइसके पछाडि मैले कहीँ न त अफिसमै हाजिरी गरेको छु, न त मैले दोकानमै बसेको छु सर।
तपाईँ आउनुभएको छैन, तपाईँको कार्यालयमा भएका अन्य कर्मचारीहरू मस्तले सुतेर बस्छन्, भद्र गोल छ। तपाईँ त सिनियर स्टाफ हो नि होइन, सिनियर अहेब होइन तपाईँ?
सर अहेबको हिसाबले सिनियर नै हुँ सर, तर अब अरू विषयवस्तु त त्यहाँ जो उहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, यहाँले अघि पनि भनिसक्नुभयो के अरे प्रतीक्षा गौतम सर, यो त उहाँलाई नै सोध्नुपर्ने हुन्छ सर, मलाई भन्दा पनि।
हजुर। अब सुन्नुहोस्, कार्यालय हामीले तपाईँको विषयमा तपाईँलाई फलो गरेर 7 दिनसम्म फलो गऱ्यौँ। हाम्रो टिभी जर्नलिस्ट राजुले तपाईँलाई फोन गर्नुभयो, तपाईँसँग कुरा भयो, तपाईँ फिल्डमा रिपोर्टिङ गर्न जानुभएको छ भन्नुहुन्छ, कहिले तपाईँको स्टाफ कहिले बिरामी छ भनेर भन्नुहुन्छ। यति धेरै छल किन गर्नु पर्यो? किनभने बिदा लेखिएको पनि छैन तपाईँकोमा। अब तपाईँ त सरकारको तलब खानुभएको छ, जनताले तिरेको ट्याक्सको पैसाले तपाईँको तलब आउँछ, आफ्नो व्यवसाय गर्नुपर्छ होला, अर्कै कुरा हो, तर त्यस्तो राम्रो तपाईँको व्यवसाय चलिरहेको छ भने त्यो तलब खाने त्यो जागिर जुन छ त्यो छोडिदिनु भयो भने अर्को मान्छे आएर काम गर्छ, उसले मेहनत गर्छ, ऊ दिनदिनै अफिस आउँछ, कार्यालय आउँछ, सेवा गर्छ, त्यस्तो गर्न मिल्दैन?
सर हजुरले जुन कुरा भन्नुभयो ठिकै भन्नुभयो सर, तर सर मुख्य कुरा के हो, मैले कार्यालय आएकै छुइनँ यो कुरा सर हुँदै होइन। मैले कार्यालय आएको छु सर। मैले एउटा कुरा यहाँको माध्यमबाट के म राख्न चाहन्छु सर्वप्रथम त जुन सर यो सचेत गराउनु भयो यसलाई म आत्मसात गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
तर सर स्वास्थ्यकर्मी भइसके पछाडि सर हामी अफिसमा काम त गर्छौँ नै, बिर्तामोड जस्तो सचेत ठाउँमा।
हजुर हजुर।
र दोस्रो कुरा सर, हामी जनताको स्वास्थ्यलाई मध्यनजर गर्ने अब रात्र चाहिँ चाहे 12 बजे राति होस् या 12 बजे दिनमा होस्, हामी जहाँ पनि एउटा तल्लो अब लेभलमा बसेर जुनसुकै जनताको घाउपट्टिमा मलमपट्टि सर हामीले लागेका छौँ। यहाँहरूले आएर बुझ्न सक्नुहुन्छ। यदि साँच्चैकै सत्य ठहरियो, मैले चाहिँ बेइमानी नै गरिरहेको छु भने सर म तलब फिर्ता गर्न तयार छु सर। म
सर यति ठुलो आवाज किन नगर्नु होला भने तपाईँ रातको 12 बजे चाहिएन, सरकारले तोकिदिएको समयमा मात्रै, कार्यालय समयमा मात्रै कार्यालय पुगिदिनुहोस्, त्यसलाई फलो गर्नुहोस्। हामीले खिचेर देखाइसकेका छौँ, समयको अभावले अहिले फेरि देखाउन सकिँदैन, तर हाम्रो युट्युब च्यानलमा तपाईँ गएर हेर्नुभयो भने तपाईँको प्रमाण हामीले यस अघिको कार्यक्रममा पनि अहिले भर्खर पनि देखाएका छौँ। तपाईँ चाहनुहुन्छ भने थप प्रमाण दिन सक्छौँ। रातको 12 बजे, 1 बजे, 2 बजे एक्स्ट्रा तपाईँबाट काम चाहिएन नेपाली जनतालाई। जति तपाईँलाई भनिएको छ, सरकारले तोकिदिएको छ, कृपया कृपया गरेर त्यति मात्र भए पनि काम गरिदिनुहोस्। हामी त्यतिमा नै धन्य धन्य हुने थियौँ। तपाईँलाई थप प्रमाण चाहिन्छ भने हामी अवश्य पनि दिनेछौँ। म यहाँलाई यति नै भन्न चाहन्छु सर आजको लागि समय अभावले गर्दा। र म दर्शकहरूलाई समय अभावले यो रिपोर्टलाई फेरि प्रस्तुत गर्न सक्दिनँ, तर हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हाम्रा टिभी जर्नलिस्टलाई यस विषयमा अझ थप फलोअप गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आजको लागि कार्यक्रमको लागि निर्धारित समय पनि सकिएको जानकारी गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रमाणसहित विभिन्न क्षेत्रका अनियमितताहरू उप लाइभ प्रस्तुत हुन्छौँ। हाम्रो कार्यक्रममा आउने टेलिफोन कलहरू लाइभ हुन्छन्, कुनै सेन्सरसिप हुँदैन, स्काइप कलहरूमा सेन्सरसिप हुँदैन। हामी प्रश्नको जवाब पनि लाइभ लिने कोसिस गर्दछौँ। हाम्रा दर्शकहरू हामीलाई यसै रूपमा हेर्दै आउनुभएको छ। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।